हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome छ मेरो न्यू भ्लगमा हजुरहरूलाई। आज चाहिँ म यता बजारतिर जाने काम पऱ्यो सानो, अनि त्यता जान लागेको छु, हेर्दै गर्नुहोला। अनि आजको दिन पानी परेको छ है, 3-4 दिन भयो पानी परेको परेछ। अनि के सेती हेर्न जाने कुरा छ है, त्यता पनि देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल पानी परेछ, यता साथीभाइ पनि भेट्दैछ। ल हेलो गाइजहरू, खै हेलो हेलो गरिदिएको खै। ल रेडी
रेडी रेडी जाम, एक घन्टा कुर्याम हामी यहाँ।
ल जाम त ल, अब हामी जान लाग्यो। ल जा, म त एकदम सेफ्टी तरिकाले आएको छु नि। अस्ति नै कस्तो भिजेको त अनि रेनकोट नलाए त। ल
त्यत्रो टाइम।
हेलो हेलो नमस्ते सोल्टिनीज्यू, साउनीज्यू, के छ? ओहो साउनी।
साउनी
आज हामी यतै यतै घुम्दै आएको। कहिलेबाट हो कि यहाँ? कहिलेबाट हो?
ए भयो म त।
हो र?
1.5 वर्षै भयो क्या भाइ।
ए यस्तो यस्तो खानाको आइटमहरू पनि पाउँदो रहेछ यहाँ। नाम पनि हालिदिइहाल्छु है म। ल लाफादी किचन, भद्रकाली मार्ग 12मा है, आउनुहोला।
Bye bye.
By by. ल अहिले हामी हिँड्दैछौँ यहाँ हस्पिटल चोकको एरास कम्प्लेक्सनिर आइपुग्यौँ हामी। गण्डकी हस्पिटल, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालनिर आइपुग्यौँ हामी। पानी परेको परेको छ अनि म यस्तो सेफ्टी तरिकाले हिँड्दैछु। हामी चाहिँ यहाँ रामघाट देवस्थल शिवालय मन्दिरमा आइपुग्यौँ। यहाँबाट यसो हेर्न पऱ्यो सेतीको अवस्था के कस्तो छ है। ए यो मन्दिरहरू कस्तो छ, सेतीको हालखबर ख्याल गर्ने है। बर्खा मासमा सबै सतर्क रहनु होला। के भएको म्याम? ल ल सेती आमा यत्रो भएको है। ए ऊ त्यहाँ माथि माथिसम्म नि आएको रहेछ।
तिन जम्मै छोपे हिजो आज घटेको साथै।
छ्या कहाँ यस्तो हुन्छ कि है, छ्या यस्तो डुबान हो, खतरा छ खतरा। सबैजना सतर्क रहनु होला बर्खा मासमा है, यस्तो हुन्छ। मान्छे पोलेको नि गनाएको छ।
दुईटा पोले।
मान्छे पोल्ने ठाउँ हो साथीहरू है। ऊ त माथि तुलसी घाट हो। यो चाहिँ रामघाट मान्छे पोल्दो रहेछ, त्यो भएर गनाएको छ। आमा के विधि भएको त यस्तो है। आमा आमा मान्छे पनि पोल्दो रहेछ, दुईवटा रहेछ अझ पोलेको। मिला भन्नु तपाईँको छाता थियो। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्केको अवस्था है। हेरेर यस्तो रहेछ, यस्तो रहेछ। हामी चाहिँ अब फर्केको। ल गाइज, यो के हो भनिदिनु त, के हो यो? जिमिर हो र? होइन। ल ए कस्तो मजाले फलेको छ है। के होला नाम त अलिक ठ्याक्कै थाहा भएन है। ए कस्तो मजाले फले।
हामी चाहिँ हिँड्दैछौँ। ल, हामी घुम्दै फिर्दै यहाँ तरकारी पसलमा आइपुग्यौँ। फलफुल तरकारी पसलमा। यो के रहेछ कुनि त, यसलाई के भन्छ नि, सबै कुरो पाउँछ। हस्पिटल चोकमा आइपुग्यो हामी घुम्दै फिर्दै फेरि। उता भिस्टेसको अफिसमा जाने भनेको है, पानी पऱ्यो, जान पाएन हामी। ल, फाइनली हामी चाहिँ मगर समाज घरमा आइपुगेको छ। बाख्राको आमा छोरी, छोरा हो कि छोरी हो? आमै नि, पानी परेर ओत लागेको होला यिनीहरू है। ल, माटे पानी नेपाल मगर सङ्घमा हामी आइपुग्यौँ समाज घरमा। नाच सिक्दै रहेछ भित्र। यहाँ चाहिँ मगर सङ्घको नाच सिक्दै रहेछ, कौडा नाच सिक्दै रहेछ बच्चाहरू। सलिना। कौडा नाच्दैछ यहाँ मगर समाज माटेपानी। दाइ दाइले। ल गाइस, हामी चाहिँ मगर समाज घरबाट हिँडेको, यहाँ नाच सिक्दै रहेछ अनि पसेको हामी। अनि छोरी पनि रहेछ। ल, मलाई छोडेर गइसक्यो उता अगाडि। ल बाई बाई है, ल भोलि भेटौँ ल, पछि भेटौँ ल। तपाईँ र म पनि छुट्टिने होला नि त अब होइन, कि सँगै जाने हो?
दुध लिएर जानुपर्छ कि हो?
हँ?
चिया खान मन लाग्यो।
जाऊँ हाम्रो घर।
चिया दिन्छ?
अँ, कमल पोखरी हेरेर आउनु। दुध लगाएर टक्क चिया बाक्लो बनाएर खानु मन लाग्यो। ल बाई बाई,
ल बाई बाई, भोलि भेटौँ।
भोलि भेटौँ ल। ल हामी छुट्टिएको है, अब घर लागेको म चाहिँ। ल फाइनली गाइस घर आइपुगेको अवस्था। अब चाहिँ अब कमल पोखरीतिर हेर्नु जाने, अहिले जाने, हजुरहरूलाई देखाउने छु कमल पोखरी पनि। फाइनली साथीहरू घर आइपुगेको अवस्था। घर आएर पनि मैले यहाँ ड्रेस कपडा भिजेर कपडा फेरेर बसेँ। अनि बच्चाहरू पनि आयो। अनि हामी खास गरी भन्यो भने उता हेल्दी लिभिङ अफिसतिर जाने भनेर गएको, पानी परेर चाहिँ जानै सकिएन है, उता सेतीतिर हेरेर आयौँ। अनि मैले चाहिँ हिजोको थोरै भिडियो क्लिप्स पनि राखिदिने छु हिजोको। कृपया सबैजनाले लास्टसम्म भिडियो हेरिदिनु होला भन्न चाहन्छु। ल गाइस, अब चाहिँ हामी कमल पोखरीतिर जान लागेको, कमल पोखरी हेरेर आउँछौँ है। एकदम बिजोग भयो अरे बिचराहरू, अब बर्खाको बेलामा गाह्रो छ नि त, बस्तीहरू बसेको छ अनि डुबान भएछ अरे, अनि सबैलाई गाह्रो हुन्छ नि त है। त्यही भएर यो बर्खाको बेलामा सबैजनाले एकदम सतर्क अपनाउनु होला। बाढी पहिरो भेल आउन सक्छ। ल हामी चाहिँ जान लागेको है, हजुरहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला। ल हामी चाहिँ जान लागेको है कमल पोखरी, देखाउँछु हजुरहरूलाई पनि कमल पोखरी। ल हामी जाँदैछौँ है, हामी कमल पोखरी हेर्न जाँदैछौँ। ल हेर्नु साथीहरू, कमल पोखरीको हालत बिचरा यस्तो छ, बस्तीहरूलाई कस्तो गाह्रो छ नि यो बर्खामा त साह्रै गाह्रो। ए यो चाहिँ अहिले बनाएको यो ऊ हो, के अरे खोलाको ऊ है बाटो। ल मेरो पछाडि देखेको छ है कमल पोखरी हो। हेर्नु त अहिले चाहिँ पानी अलिक घटेको रहेछ है, त्यो डुबानै देखाएको थियो। अनि यो चाहिँ मन्दिरहरू, यो चाहिँ मन्दिरहरू हो, कमल पोखरी मन्दिर यो कमल पोखरी एरिया हो। उता नागको थान पनि छ है। यता चाहिँ यो डुङ्गा, उताबाट चाहिँ बुढो उता आउँदैछ फेरि। ल पानी परेको परै छ है, बस्तीहरू एकदम जोखिमपूर्ण भइरहेको छ बर्खाको बेलामा।
गाह्रो छ नि त। ल म यतातिर जाँदैछु, यतापट्टिको साइडमा जाँदैछु है म। आमा के झारो त यस्तो, त्यसलाई के भन्छ, जलुका जलुका भन्छ के भन्छ। कस्तो टाइम अहिले त कमलको फुलहरू बोटहरू मास्ने रहेछ, यो जलुकाले खाइदिएछ क्या हो कि। यो चाहिँ कुलो है, जलुकाले खाइदिएछ। बुढो त फेरि यता रहेछ कि यता। अहिले त बस्तीहरू धेरै कम के अरे ऊ भएको नि, पानी धेरै कम भएर छ नि है।
यहाँ नि कति राम्रो
यसलाई जलको भन्छ है, यसलाई के भन्छ?
खै कमलको फुल
कहाँ हुने कमलको फुल? यो कमलको फुल त ऊ त्यो हो नि, गाभोको पात जस्तो।
के हो त्यो?
कमलको फुल रे मेरो बुढोले भनेको। यो जलुका हो नि, यसले सबै माछा कमलको फुल हो नि त।
के हुन्छ यस्तो खानुहुन्छ?
के खाना हुने हो?
जलको खान्छ।
होइन कि यसले त मास दियो नि, सबै कमलको फुलहरू सबै मास दियो नि त।
बाटो छैन भने
जाम अब। ल गाइज, हामी चाहिँ फर्किन लागेको अवस्था, फेरि पनि पानी पर्न लाग्यो है।
बस्ने एक घन्टा जति गाइस, एक घन्टा
यता टोनेल पनि हुँदो रहेछ, टोनेल पनि रहेछ कि। यहाँ तरकारीहरू पनि पाउँछ, टमाटर पनि पाउँछ।
एक घन्टा बस्नु।
फेरि पनि पानी पर्छ। कति नबसेको यो पानी पनि वाक्कै बनाहा। किसानहरूलाई त सजिलै भयो, पानी परेको राम्रै हो है, तर साह्रै पऱ्यो, 4-5 दिनै भयो त है, लगातारै पऱ्यो त नि। अहिले त धेरै कम भएर छ पानी त। बिचराहरूलाई कति डर थियो नि यहाँ पानी भरेर।
पानी पाउँदैन
यो कुलोको पानी कस्तो राम्रो आएको है।
स्विमिङ हान्ने
कमल पोखरीभित्र माछा मारेमा नगरपालिकाले कारबाही गर्नेछ अरे। कस्तो राम्रो देखेछ सिनहरू। ल जाऊँ हामी फर्क्यौँ अब। ए यत्रो अझै खोला त यत्रो हो। त्यो केटाहरू वहाँ साइकल काँधमा बोकेर लिएर आएछ। यस्तो बाटो नि कसले साइकल लिएर आउँछ? ल जाऊँ जाऊँ हामी। यता छैन नि त गाडी आउने ऊ छैन नि त, बाटो छैन है।
जाउँ।
अनि हामीले नि स्कुटर त्यहाँ माथि राखेको थियो। अब हामी फर्किँदै हो। ल अब बल्ल जाला। कहाँ पाउँछ है न्युरो यस्तोमा?
होइन नि त्यो के
ओ मान्छेहरू, ए यामा यो केटाहरू के भएको? यो घर त अस्ति त डुबेर आधा आधा सबै डुबेको देखाएको थियो कि।
भित्र गयो नि पानी, भित्र गएछ कि
अहिले त घटेर रहेछ। अब त नपरोस् भयो।
पानी अनि पत्तो बस्दैन नि त
बस्तीलाई बेसरी गाह्रो भयो नि भाइ है, टेन्सन हुन्छ नि त, रातभरि निन्द्रा लाग्दैन, डर हुन्छ।
बनाएर
चौतारी बनायो यहाँ पानी बोकेर आउँदाखेरि यहाँ बस्ने चौतारी हो हामी। अहिले त अब त्यहीँ नजिकै पानी आछ है, चिसो पानीमै, अनि जस सजिलो भएछ हामीलाई। ल अब जाम जाम। ए यता नि रहेछ चौतारी बनाहा। आमै नि कति राम्रो फर्सीको मुन्टा, यी तिउन तरकारी, गाउँको पहाडै है राम्रो हरियाली सागसब्जी खान पाउने, कति राम्रो हेर्नु त, हरियाली सागसब्जी, फर्सीको मुन्टा, घिराम्लो सबै एकै ठाउँमा रहेछ। डाँडा पहाड, यो भित्रभित्र त न्युरो पनि होला। अब कता जाने र यो भित्रभित्र। यो चाहिँ चरक हस्पिटल ऊ है होस्टल, राम्रोसँग नदेखेछ।
थिन्न
ऊ पानी परेर नि झ्याउनु त्यस्तो। ल फाइनली हामी चाहिँ फर्कियौँ। ल यहाँ चाहिँ पानी, आहा कति राम्रो पानी।
बनायो होला।
ल फर्केको अवस्था बाटो
गाइस, बाटो
के बनाएको त?
मलहरू मल हो
ल साथीहरू घर पनि आइपुग्यौँ। अब म चाहिँ
आइपुग्यौँ।
खाजा लिन जानु लागेको, खाजा लिएर आउँछु। ल हामी चाहिँ यहाँ खाजा करेन्ट चाउचाउ पकाएर खान लागेको है।
करेन्ट।
करेन्ट चाउचाउ खाने हो अब। आमामा, पिरो हुन्छ होला है त्यसरी है। एउटा त हालिदिएँ मैले सबै। ओहो my God. ल, अब हामी चाहिँ खाजा खान्छौँ। वाउ, क्या दामी। आज झरीमा हिँडेको नि त, पानी पर्दा पर्दा, त्यही भएर जाडो जाडो भएछ। त्यही भएर करेन्ट चाउचाउ खान लागेको। मेरो बुढाले नि खान लागेको अवस्था। खानु न हौ। कस्तो पिरो भयो नि। ल, करेन्ट चाउचाउ चाहिँ ल खान्छु ल। खाएँ ल साथीहरू।
ल गाइजहरू, करेन्ट खानु पऱ्यो, करेन्ट पिरो होला।
कति रमाइलो भएन।
खै एकचोटि है।
काले हो, ओइ काले।
काले गोरो भइसक्यो।
हो।
ल त साथीहरू, आजको लागि यति नै। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye.